तराईका जिल्लामा उखरमाउलो गर्मीको प्रभाव बालबालिकादेखि वृद्धवृद्धासम्मलाई परेको छ। गर्मी बढ्दै गएपछि सहर बजारमा मानिसको चहलपहल समेत घट्न थालेको छ। विद्यालयहरूले पनि गर्मी बिदा दिएका छन्। गर्मी अत्याधिक भएपछि तातो हावाबाट बच्नका लागि गर्मीको समयमा सकेसम्म घरमै बस्न स्वास्थ्यकर्मीले सुझाव दिएका छन्। तराईमा गर्मी 40 डिग्रीभन्दा तल जाने नाम नै लिएको छैन। गर्मीबाट राहत पाउन अझै केही दिन लाग्ने जनाइएको छ। पानी कहिले पर्छ त? गर्मी जति बढी भएको छ त्यही अनुसारको वर्षा हुने अनुमान गरिएको छ। मौसमविदले यो वर्ष बर्खायाममा औसतभन्दा बढी वर्षा हुने अनुमान गरेका छन्। सामान्यतया यो वर्षभरि हुने वर्षाको 80% बर्खायाममै हुने अनुमान गरिएको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार यो वर्षको बर्खामा औसतभन्दा बढी वर्षा हुने अनुमान विभिन्न ऋतुगत विश्लेषण र अध्ययनबाट गरिएको हो। मौसमविद अनुसार यो वर्षको वर्षायाम जेठ मसान्त आसपासबाट सुरु हुनेछ। जेठ 31 भन्दा ढिलो हुँदैन, बरु 1-2 दिन चाँडो हुन सक्छ। सामान्यतया नेपालमा मनसुन जुन 13बाट सुरु हुन्छ। गत वर्ष भने नेपालमा जुन 14बाट मनसुन भित्रिएको थियो। मौसमविदहरूका अनुसार नेपालमा धेरैजसो मनसुन बङ्गालको खाडीबाट भित्रिने गरेको छ। अहिले भारतको सिलगुडीमा मनसुन आइसकेको छ। अब केही दिनमै नेपालमा भित्रिने सम्भावना देखिएको छ, पुडासैनीले भने। बङ्गालको खाडीबाट भित्रिएको जलवाष्पयुक्त हावालाई मनसुन भन्ने गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले जारी गरेको विज्ञप्ति अनुसार आइतबार कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यत सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थान तथा बाँकी भूभागका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षा हुने सम्भावना छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैगरी महाशाखाका अनुसार आइतबार राति कोशी, सुदूरपश्चिम, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली भई बाँकी भूभागमा सामान्यतः मौसम सफा रहने सम्भावना छ। यो वर्ष काठमाडौँ लगायत देशभरि नै गत वर्षभन्दा बढी गर्मी भएको छ। काठमाडौँको अधिकतम तापक्रम शनिबार 31.9 डिग्री सेल्सियस पुगेको छ। महाशाखाका अनुसार अहिलेसम्मको रेकर्डमा सन् 1989 मे 7मा काठमाडौँको तापक्रम सबैभन्दा बढी 36.6 डिग्री सेल्सियससम्म पुगेको थियो। त्यो रेकर्ड अहिलेसम्म तोडिएको छैन।